क्षेत्रमा शिक्षासँग सम्बन्धित मान्छेहरू आकर्षित हुन्जेलसम्म यो शिक्षामा त्यति धेरै विकृति आएको थिएन। तर पछिल्लो समय के देखिन्छ भने यो शिक्षा क्षेत्रमा व्यापारीहरूको एक किसिमको घुसपैठ भएकोले गर्दाखेरि वास्तवमै जो एउटा शैक्षिक प्राज्ञिक थलो हुनुपर्ने जुन यी शैक्षिक प्रतिष्ठानहरू हुन्, यी कता कता व्यापार गर्ने थलोमा रूपान्तरण हुँदै गइरहेको यो अनुभव हामीले पनि गरेका छौँ। र वास्तवमा शिक्षालाई व्यापारसँग जोड्नु चाहिँ हुँदैन भन्ने हाम्रो एउटा मान्यता पनि हो। वास्तवमा यो अहिलेको तडक भडक अब र शिक्षालाई व्यापारीकरण गर्ने सोच हामीमा कसैमा नि रहेन। हामी विशुद्ध शैक्षिक प्राज्ञिक उन्नयन, प्राज्ञिक गतिविधिमा मात्रै सीमित भयौँ। अब अहिलेको समय वास्तवमा त्यसमा मात्रै सीमित भएकोहरूले भोग्ने भनेको यस्तै यस्तै अवस्था नै हो। अन्य गतिविधिहरू नगर्ने, शिक्षालाई शिक्षामा मात्रै सीमित राखेर सोच राख्ने, सीमितको सोच राख्ने मान्छेहरूले, संस्थाहरूले अहिले अलिकति यस्तै खालको अप्ठ्यारो अवस्थाको चाहिँ सामना गरेको चाहिँ हो। र त्यसमा एमरल्डले पनि त्यही क्याटेगोरीमा एमरल्ड पनि पर्दछ जस्तो मलाई लाग्दछ। किनकि वातावरण नै अहिले अलिकति प्रतिकूल पनि छ यो शैक्षिक प्राज्ञिक क्षेत्रको लागि। शैक्षिक प्राज्ञिक उन्नति गरौँ, यसलाई अझ त्यस क्षेत्रलाई नै हाइलाइट गरौँ भन्ने हिसाबले सोच्ने हो भनेदेखि एमरल्डको विकल्प थोरै मात्रै छन्। एमरल्ड धेरै नै प्रोफेसनल मान्छेहरूद्वारा चलाइएको, एउटा दूरगामी रूपबाट सोच राख्ने मान्छेहरूबाट चलाइएको संस्था थियो। तर अब अहिले यी कुराहरू किन हो, अब सबैतिरबाट अलि ओझेल परे जस्तो र अहिलेको बजारको प्रभाव पनि होला, व्यवसायको प्रभाव पनि होला। अब त्योबाट चाहिँ एमरल्ड अलिकति त्यस दौडमा चाहिँ एमरल्ड कुद्न सकिरहेको चाहिँ छैन। एमरल्डको बारेमा मैले थप भन्नुपर्दा चाहिँ हामी अहिले एमरल्डको जुन टिम हो, यो टिम वास्तवमा मेची क्याम्पसको एउटा ठुलो प्राध्यापकहरूको जमातद्वारा यो सञ्चालन भएको हो। त्यो जमात अहिले पनि छँदैछ। सुरुमा त प्राध्यापकहरू मात्रैबाट यसको शैक्षिक गतिविधिहरूलाई अगाडि बढाइएको थियो। तर पछिल्लो समय विश्वविद्यालयको नीति नियमले यहाँ आउने अवसरहरू प्राध्यापकहरूलाई दिएन। नदिएपछि हामीले यही समाजका अलिकति योग्य, दक्ष, अनुभवी शिक्षक प्राध्यापकहरूलाई आमन्त्रित गऱ्यौँ र उहाँहरूबाट र विश्वविद्यालयका पनि कतिपय शिक्षकहरू, प्राध्यापकहरूबाट त्यो सेवा हामीले अझै पनि लिइरहेकै छौँ। र कालान्तरमा हेर्दाखेरि अब हामीले जस्तो खालको शिक्षा यहाँबाट प्रदान गरिरहेका छौँ, यो शिक्षा भोलिको लागि त्यति समय सापेक्ष हुँदैन कि अब यो शिक्षाको यो धारलाई चाहिँ फरक तरिकाले सोच्नुपर्छ कि भन्ने एउटा चिन्तन एमरल्डको परिवारमा पनि आएको छ, एमरल्डको संस्थापन पक्षमा पनि आएको छ। र हुनसक्छ अब यदि हाम्रो सोच कार्यान्वयनमा गयो भनेदेखि हामी यो धारलाई अलिक भिन्न तरिकाले अगाडि बढाउने र अलिकति प्राविधिक धारपट्टि जाने कि भन्ने त्यो सोच चाहिँ एमरल्डले पनि राखेको चाहिँ छ।
नमस्ते, म प्रमिला भट्टराई अधिकारी। म चाहिँ यस एमरल्ड एकाडेमीमा विगतको 7 वर्षदेखि कार्यरत छु र म अहिले मेरो जिम्मेवारी चाहिँ एमरल्ड एकाडेमीमा यसको यो +2 र बिबिएसको एज अ कोअर्डिनेटरको छ। यहाँ म लास्ट 2 इयर्सदेखि यहाँ चाहिँ शैक्षिक गतिविधि परिचालन गर्न म एज अ कोअर्डिनेटरको भूमिकामा छु र प्लस म यहाँ अर्थशास्त्र विषय पनि अध्यापन गराइरहेको छु। अब एमरल्डले त पहिलेदेखि अब 2043 सालमा यो लोकालिटीमा सबभन्दा पहिले स्थापना भएको एउटा प्राइभेट संस्था पनि हो। त्यही हिसाबले गर्दा पनि विशुद्ध शैक्षिक गतिविधिहरू सञ्चालन भइरहेका छन् एमरल्ड एकाडेमीमा यहाँ बढी हामीले प्रायोरिटी भनेको चाहिँ यहाँ क्वालिटी एजुकेसन, कसरी गुणस्तर शिक्षा प्रदान गर्ने हिसाबले गइरहेको छ। र यहाँ हामीले विभिन्न किसिमका म्यानेजमेन्टका विभिन्न किसिमका विङ्सहरू, साइन्सहरू सञ्चालन गरेका छौँ। र यो लोकालिटीमै भन्नुपर्छ, हाम्रो यो प्रदेश नम्बर 1 मै राम्रो रिजल्ट यहाँबाट प्राप्त हुन्छ हैन। लगभग लगभग हाम्रो 95% हाम्रो स्टुडेन्टहरू यहाँबाट पास आउट भएका छन्। र यसपालिदेखि हामीले एउटा ल पनि इन्ट्रोड्युस गर्दैछौँ। त्यस पछाडिबाट हाम्रो ह्युम्यानिटिज पनि हामीले इन्ट्रोड्युस पहिलेदेखि नै थियो, यसपालि त्यसलाई पनि कन्टिन्युटी दिएका छौँ। र अब हाम्रो एउटा यहाँ चाहिँ जहिले पनि हाम्रो यो सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई मध्यनजर राखेर हामीले नेपाली मिडियमको क्लास पनि बेग्लै सञ्चालन गरिरहेका छौँ। एज अ होल भन्ने हो भने हामीले विशुद्ध एउटा शैक्षिक गतिविधि र एउटा एमरल्ड एकाडेमीले जहिले पनि क्वालिटी एजुकेसनलाई मध्यनजर राखेर विद्यार्थीहरूलाई पनि क्वालिटी एजुकेसन दिइरहेको छ। अब कारणहरू त निकै छन्, तर एक त भनेको यहाँको रिजल्ट राम्रो छ, पास आउट राम्रो छ र यसमा डिसिप्लिनहरू एकदम मस्ट, यसको फोकस भनेको वेल डिसिप्लिन छ यहाँ हाम्रो यहाँ, र राम्रो रिजल्ट दिइरहेको छ र क्वालिटी एजुकेसनलाई बढी फोकस गरिरहेको छ र एउटा राम्रो टिम, अब अध्ययन अध्यापनमा एउटा राम्रो टिम चाहिँ एमरल्ड एकाडेमीमा छ, जुन कमै मात्रामा बाहिर पाइन्छ। अब सबैलाई म के भन्न चाहन्छु भने यो कोभिड-19 यो पेन्डेमिकले सबै विशेष गरेर यो शैक्षिक क्षेत्रमा एकदम ठुलो असर गरेको छ र अहिले एसईईको रिजल्ट आएको छ र विद्यार्थीहरू इनरोल हुने अवस्थामा छन् र यहाँ अहिले एकदम शैक्षिक सेवाको हिसाबले भन्दा पनि एकदम व्यावसायिक हिसाबले एकदम नराम्रो प्रचार प्रसार गरिरहेको छ। सबैजनाले म के भन्न चाहन्छु भने एउटा मजा राम्रो हेरेर यो लोकालिटीमा राम्रो पुरानो र राम्रो क्वालिटी एजुकेसन दिने संस्था एमरल्ड एकाडेमी मात्रै भएको हुनाले र विद्यार्थी अभिभावकहरूले पनि एकचोटि सोच्नुहोला र आफ्नो विद्यार्थीको भविष्यको लागि कुन संस्था राम्रो हो त्यो विचारमा एकचोटि अभिभावकहरूले सोचेर आफ्नो विद्यार्थीलाई एउटा राम्रो संस्थामा इनरोल गर्नु म अनुरोध गर्दछु।